यहाँहरू सबैलाई म मिलन राईको तर्फबाट ख्रिस्ट अभिवादन, जय मसीह। यहाँहरूसँग आज म गन्तीको पुस्तक 20 अध्यायको 1 देखि 13 पदबाट जुन चाहिँ मैले प्रकाश पाएको छु र जुन प्रकाशले मेरो सोच विचार र मेरो जीवनलाई परिवर्तन गरेको छ, त्यही प्रकाश यहाँहरूसँग म बाँड्न चाहन्छु। त्यहाँ हामी के देख्दछौँ भने इजरायलीहरू चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश अर्थात् कनान देशतर्फ गइरहेको थियो अनि तिनीहरूलाई चाहिँ मोशाले अगुवाई गरिराख्नु भएको थियो। जब इजरायलीहरू जिनको मरुभूमिमा पुग्दछ, त्यहाँ उनीहरूसँग पिउनुको लागि पानी हुँदैन, खानुको लागि भोजनहरू हुँदैन। त्यस कारणले गर्दाखेरि त्यहाँ इजरायलीहरू चाहिँ अर्थात् त्यहाँ इजरायलको समुदायहरू चाहिँ मोशा र हरुनसँग धेरै गनगनाएको छ। यस कारणले गर्दा मोशा चाहिँ परमेश्वरको अगाडि गएर प्रार्थना गर्दछ अनि परमेश्वरले मोशालाई भन्नुहुँदछ, तिमी यो लौरो लिएर जाऊ र ती समुदायहरूलाई भेला गर र समुदायको अगाडि तिमी यस चट्टानलाई हुकुम गर र त्यहाँबाट पानी निस्किनेछ। त्यसपछि मोशाले ती लौरो लिएर जाँदछ अनि सारा समुदायलाई भेला गर्दछ अनि ती समुदायको अगाडि नै उहाँले ती चट्टानलाई आफ्नो शक्ति लगाएर, आफ्नो बल लगाएर दुईचोटि त्यहाँ हिर्काएको छ। तर त्यो कुराले गर्दा चाहिँ परमेश्वर मोशासँग खुसी हुनुभएको छैन प्रिय हो। मोशासँग उहाँ रिसाउनु भएको छ अनि उनलाई ती कनान देशमा प्रवेश गर्नु पनि परमेश्वरले दिनु भएन। ती कनान देशले चाहिँ ख्रीष्टको प्रशस्तलाई जनाउँदछ प्रिय हो, परमेश्वरको राज्यलाई जनाउँदछ प्रियहरू। अनि त्यो उनले उपभोग गर्न पाएको छैन, त्यहाँ उनी प्रवेश हुन सकेको छैन प्रिय हो। परमेश्वरले मोशालाई ती चट्टान कहाँ गएर तैँले हिर्का भन्नुभएको थिएन, तर परमेश्वरले के भन्नुभएको थियो भने ती चट्टान कहाँ पुगेपछि तैँले चाहिँ हुकुम गर्नु भन्नुभएको थियो। त्यहाँ क्लेम गर्ने कुराहरू, त्यहाँ दाबी गर्ने कुराहरू, त्यहाँ घोषणा गर्ने कुराहरू परमेश्वरले चाहिँ भन्नुभएको थियो ती चट्टान कहाँ पुगेपछि। त्यहाँ 12 पदले स्पष्ट रूपले देखाउँदछ कि मोशाले परमेश्वरमाथि विश्वास गर्नु सकेन, उहाँको धार्मिकतामाथि विश्वास गर्न सकेन। त्यसै कारणले ऊ चट्टान कहाँ आइपुगेर पनि उनले त्यहाँ घोषणा गर्नु सकेन, क्लेम गर्नु सकेन, दाबी गर्नु सकेन, त्यहाँ पानी निस्केर आइजा भनेर उनले हुकुम गर्नु सकेन, पानीलाई घोषणा गर्नु सकेन। त्यसैले उनी त्यहाँ कनान देशमा प्रवेश हुन सकेन। कनान देशले चाहिँ परमेश्वरको प्रशस्ततालाई जनाउँदछ प्रिय। को अविश्वासको कारणले गर्दा परमेश्वर उनीसँग खुसी हुनुभएको छैन। ती कनान देशको प्रशस्ततालाई उनले उपभोग गर्न सकेको छैन प्रिय हो। परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्नु सकेन। मोशा ती चट्टानमा आइपुग्नुभन्दा पहिला धेरैचोटि परमेश्वरदेखि उनले चिन चमत्कारहरू गरेको छ अनि परमेश्वरदेखि केही कुरा प्राप्त गर्नुको लागि चाहिँ त्यति बेला उनले केही न केही आफ्नो तर्फबाट पनि गर्नुपर्ने हुँदा थियो प्रिय हो। उनले ती जब लौरोले हान्थ्यो नि प्रिय हो, त्यस बेला पनि उनको केही न केही शक्ति जान्थ्यो, आफ्नो बल प्रयोग गर्नुपर्ने हुन्थ्यो। तर जब ती चट्टानमा उनी आइपुगे नि प्रिय हो, परमेश्वरले उनले आफ्नो तर्फबाट आफ्नो बल, तागत या कुनै पनि कुरा प्रयोग गर्नु भन्नुभएको छैन। चट्टानमा आइपुगेपछि उनले केही कुरा परमेश्वरबाट प्राप्त गर्नुको लागि चाहिँ हुकुम गर्नुपर्ने कुराहरू, घोषणा गर्नुपर्ने कुराहरू, क्लेम गर्नुपर्ने कुराहरू त्यहाँ परमेश्वरले भन्नुभएको थियो प्रिय। मोशालाई के लाग्यो भने मैले परमेश्वरबाट केही कुरा प्राप्त गर्नुपर्छ भने मेरो तर्फबाट पनि मैले केही न केही कुरा प्रयोग गर्नुपर्दछ। परमेश्वरले सित्तैमा दिनुहुन्न, परमेश्वरले सित्तैमा गर्नुहुन्न भन्ने कुरा चाहिँ उनलाई लागेको थियो। मोशा ती चट्टानसम्म आइपुगेर पनि उनले किन त्यहाँ हुकुम गर्नु सकेन, किन घोषणा गर्नु सकेन, किन क्लेम गर्नु सकेन प्रिय हो? थाहा छ, किनभने परमेश्वरले सित्तैमा यो कुरा गर्नुहुन्छ मेरो जीवनमा भनेर विश्वास गर्नु सकेन है प्रिय। जुन चट्टानको विषयमा परमेश्वरले मोशासँग कुरा गर्नुभयो नि, जुन चट्टानसम्म मोशा आइपुगेको थियो नि, जुन चट्टानको विषयमा यहाँ लेखेको छ नि प्रिय, त्यो चट्टान चाहिँ कुनै साधारण चट्टान थिएन प्रिय। पहिला कोरिन्थी 10 अध्यायको 4 पदले भन्दछ कि त्यो चट्टान चाहिँ ख्रीष्ट येशू आफै हुनुहुन्थ्यो भनेर भन्दछ प्रिय। त्यो बाइबलले के भन्दछ भने पुरानो नियमको हरेक घटनाहरू चाहिँ नयाँ नियमको विश्वासीहरूको लागि चेतवानीको लागि थियो, नयाँ नियमको विश्वासीको लागि त्यो चाहिँ एउटा शिक्षाको लागि थियो भनेर भन्दछ। अनि जुन चाहिँ घटना यहाँ घटेको छ नि प्रिय, त्यो घटनाबाट पनि तपाईँ र म नयाँ नियमको विश्वासीहरूको लागि एउटा ठुलो शिक्षा छ, एउटा ठुलो चेतवानी पनि छ। त्यो चाहिँ के हो भने प्रिय, जो कोही पनि ती चट्टान अर्थात् ख्रीष्ट तक आइपुग्छ नि, त्यो व्यक्तिहरूले अब परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि उनीहरूले आफ्नो केही कुरामा पनि भर पर्नु हुँदैन।
तर ती कुराहरू प्राप्त गर्नुको लागि चाहिँ परमेश्वरमाथि हामीले विश्वास गरेर ख्रीष्टको अनुग्रहमा रहेर ती कुराहरूलाई चाहिँ हामीले घोषणा गर्ने, ती कुराहरूलाई हामी हुकुम गर्ने, ती कुराहरूलाई हामीले क्लेम गर्ने। चङ्गाई चाहियो, चङ्गाई आइज, सफलता चाहियो, सफलता आइज, उन्नति चाहियो, उन्नति भइजा। तपाईँले घोषणा गर्दै हुकुम गर्दै जिउनुपर्छ। घोषणा गर्नुहोस् आफ्नो जीवनमा, हुकुम गर्नुहोस् आफ्नो जीवनमा। यूहन्ना 10 अध्यायको 10 पदमा यीशु आफैले भन्नुभएको छ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आए भन्नुभएको छ। म प्रशस्तताको जीवन जिउनेछु, मेरो जीवनमा प्रशस्त आइज। प्रियहरू, कतिजना यस्तो व्यक्ति छ जो अलरेडी ती चट्टानसम्म आइपुगेको छ, ख्रीष्ट यीशुलाई पाइसकेको छ, ख्रीष्ट यीशुलाई विश्वास गरिसकेको छ, तर पनि अझै मोशा जस्तै आफ्नो शक्तिमा आफ्नै कुराहरूमा भर पर्दछ परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि। तर याद गर्नुहोस् प्रिय, मोशा चट्टानसम्म आइपुगेपछि पनि परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि चाहिँ परमेश्वरमा अझै पनि विश्वास गर्नु सकेन र उनले आफ्नै कुराहरूमा अझै पनि भर परिराखेको थियो। त्यस कारणले गर्दाखेरि उनी कनान देशमा प्रवेश हुनु सकेन, ती प्रशस्ततामा प्रवेश हुनु सकेन। परमेश्वर उनीसँग खुसी हुनुभएको छैन प्रिय। हिब्रू 11:6 पदले भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु सक्दैनौँ। एउटै मात्रै कुराले हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ, त्यो चाहिँ विश्वासद्वारा हो प्रिय हो। अनि यहाँ चाहिँ उनले विश्वास गर्नु सकेन र उनले परमेश्वरलाई प्रसन्न पार्नु सकेन अनि परमेश्वरले दिनुभएको त्यो प्रतिज्ञाको देशमा उनी पुग्नु सकेन। यो घटनाबाट तपाईँ र मलाई चेतावनी चाहिँ के छ भने प्रिय हो, अगर तपाईँ र म पनि ती चट्टानसम्म आइपुगेको छौँ भने, ख्रीष्ट यीशुलाई पाइसकेको छौँ भने, परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि अझै पनि हाम्रो कुराहरूमा हामी निर्भर पर्छौँ, भर पर्छौँ भने यो कुराबाट परमेश्वर कदापि प्रसन्न हुनुहुन्न तपाईँसँग। अनि जसरी मोशा ती कनान देशमा प्रवेश हुन सकेन र त्यहाँ कनान देशको प्रशस्ततालाई उपभोग गर्न सकेन, परमेश्वरले प्रतिज्ञा गरेको कुराहरूलाई उपभोग गर्न पाएन, त्यसरी नै तपाईँ पनि परमेश्वरको प्रशस्ततालाई उपभोग गर्नु सक्नुहुन्न। ख्रीष्ट यीशुले प्रतिज्ञा गर्नुभयो, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आए। त्यो प्रशस्तताको जीवन तपाईँ उपभोग गर्नु सक्नुहुन्न, परमेश्वरको राज्यको प्रशस्ततालाई उपभोग गर्नु सक्नुहुन्न। तपाईँ र म जो कोही पनि आज ती चट्टानसम्म आइपुगेको छौँ नि प्रिय, ती कुराहरूको लागि उहाँलाई विश्वास गरेर पूर्ण रूपले ख्रीष्टको अनुग्रहमा हामी भर पर्नु पर्दछ प्रिय हो। अनि मात्रै हामी ती प्रशस्तताको जीवन जिउन सक्छौँ, परमेश्वरको राज्यको प्रशस्ततालाई हाम्रो जीवनमा हामी उपभोग गर्न पाउँछौँ। आज तपाईँ पनि मोशा जस्तै ती चट्टानसम्म आइपुगेर पनि परमेश्वरबाट केही कुरा प्राप्त गर्नुको लागि चाहिँ तपाईँले अझै पनि ती व्यवस्थामै भर परिराख्नु भएको छ भने, आफ्नै धर्म कर्ममा भर परिराख्नु भएको छ भने, आफ्नै आज्ञाकारितामा तपाईँले भर परिराख्नु भएको छ भने, आफ्नै कुरामा भर परिराख्नु भएको छ भने, याद गर्नुहोस्, परमेश्वरको राज्यको प्रशस्ततालाई तपाईँ कहिले पनि उपभोग गर्नु सक्नुहुन्न, ती प्रशस्तताको जीवन कहिले पनि जिउनु सक्नुहुन्न। तर परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ ख्रीष्ट येशू तक आइपुगेको व्यक्तिहरू, ती चट्टानसम्म आइपुगेको व्यक्तिहरूले आफ्नो कुरामा अब भर नपर्नुहोस्, तर परमेश्वरमाथि विश्वास गरेर ख्रीष्टको अनुग्रहमा भर परेर तपाईलाई जुन कुराको आवश्यकता छ त्यो कुराहरू तपाईँ दाबी गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्दै जिउनुहोस्। तब तपाईँ परमेश्वरको राज्यको प्रशस्तमा जिउनु सक्नुहुनेछ अनि परमेश्वरलाई तपाईँको जीवनबाट प्रसन्न पार्नु सक्नुहुनेछ। प्रियहरू, यदि आजको वचनले यहाँहरूलाई अलिकति पनि आशिष मिलेको छ भने कृपा गरेर यो भिडियोलाई सेयर गरी धेरै माझ पुर्याइदिनुहोस् र अझै पनि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्नुहोस् र यहाँहरूले बेल आइकनलाई पनि दबाइदिनु होला। प्रभुले यहाँहरूलाई।